अनमोलले एक्टिङको विषयमा अनमोल एक्टिङ अलिक कम गर्छ भन्ने जुन छाप छ नि, यो फिल्म हेरेपछि चाहिँ त्यो एक्टिङ कम गर्छ भन्ने कुरालाई चाहिँ उसले प्रुभ गरिदिएको छ।
पहिला पनि मलाई अनमोल राम्रो लाग्थ्यो, अभियसली आज पनि राम्रो लाग्छ।
साँच्चै नै मैले अस्ति सामाजिक सञ्जालमा देखाएको थिएँ, अनमोलको अहिलेसम्मको सिनेमाहरूमा सबैभन्दा बेस्ट पर्फर्मेन्स छ। यसपटक एकदमै राम्रो इम्प्रुभ गरेको छ उनले आफूलाई, एकदमै हार्ड वर्किङ देखिन्छ, जोडी पनि एकदमै राम्रो छ।
एन्ड भुवन सरको पनि भोइस ओभर सुने जस्तो लाग्यो है।
अनमोल सुपर छ, एकदमै हट्के छ, किनभने अनमोलको यस्तो खालको एक्टिङ हेर्न मन परिरहेको थियो मलाई।
म माइजूलाई भनिदिन्छु भन्ने क्यारेक्टर उहाँको इन्ट्रेस्टिङ क्यारेक्टर थियो जो लास्टमा पनि आउनु भएको थियो।
हेलो, नमस्ते। तपाईँहरूलाई म्याडी मन पऱ्यो कि माधव? I think हामी सबैजना म्याडीबाट माधवै हुनुपर्छ जस्तो लाग्छ मलाई।
अनमोल केसीले एकदमै राम्रो अभिनय गर्नुभएको छ। साँच्चीकै मेच्योर्ड अभिनय गर्नुभएको छ उहाँले र अरू जसिता गुरुङले पनि एकदमै राम्रो अभिनय गर्नुभएको छ र त्यो सँगसँगै अरू कलाकारहरूले पनि राम्रो अभिनय गर्नुभएको छ र निर्देशन पक्ष एकदमै सबल छ। र मलाई यसो सिनेमा हेरिरहँदाखेरि हामीले कोरियन सिनेमाहरू हेर्छौँ अनि कोरियन सिनेमाहरूको चाहिँ त्यो रिचनेस, त्यसको चाहिँ त्यो टेक्निकल्ली त्यो सबै कलरहरूको कम्बिनेसन अनि कस्ट्युमहरूको चाहिँ डिजाइनहरू हेर्दाखेरि चाहिँ मलाई एउटा एकदमै नेपालको एउटा आधुनिक एउटा सहरीकरण गरेको सिनेमा हेरेको जस्तो लाग्यो मलाई।
एकदम राम्रो लाग्यो। फर्की फर्की धेरै धेरै शुभकामना छ। अलिक निकै बेग्लै, निकै भिन्नै खालको चलचित्र रहेछ। बिचबिचमा एकदम हाँस्न पनि पाइयो। कथा लेखनदेखि लिएर खिचाइ डाइरेक्सनदेखि लिएर सबै कुरा एकदम मन पर्यो मलाई।
नमस्कार सबैजनालाई। फिल्म एकदम राम्रो लाग्यो, फर्की फर्की यङ जेनेरेसनलाई समेटेको फिल्म रहेछ। एकदमै रमाइलो, लोकेसन त्यस्तै, खिचाइ त्यस्तै, एक्टिङ त्यस्तै, कथा त्यस्तै, सबै एकदमै राम्रो। हस्
मैले भन्न छुटाएको अलिक सबै भन्नु। Thank you, thank you, thank you, thank you.
हस्, धन्यवाद, नमस्कार।
दाइ, एउटा प्रश्न मेरो पाङ्गे दाइलाई, के भन्छ, जसरी स्क्रिनमा अनमोल र जसिताको जोडी निकै जमेको छ, तपाईँलाई कस्तो लाग्यो?
हजुर हजुर, एकदम राम्रो जोडी पनि एकदम सुहाएको छ।
जोडी कस्तो लाग्यो?
झन् त्यो फेन्सी हिसाबले टक्क पारेर एकदम धनीमानीको कथाहरू जस्तो देखिन्छ, चिटिक्क पारेको होइन। फ्रेम पनि त्यत्तिकै राम्रो, खिचाइ त्यत्तिकै राम्रो, लोकेसन हन्टिङ त्यत्तिकै राम्रो, सबै राम्रो लाग्यो।
फर्की फर्की फिल्मको नयाँ कथा विषयवस्तु मलाई लाग्यो। ज्यादै राम्रो तरिकाले छायाङ्कन गरिएको छ, ज्यादै मिठो कथा विषयवस्तु उठान गरेको छ। अनमोलले एक्टिङको विषयमा अनमोल एक्टिङ अलिक कम गर्छ भन्ने जुन छाप छ नि, यो फिल्म हेरेपछि चाहिँ त्यो एक्टिङ कम गर्छ भन्ने कुरालाई चाहिँ उसले प्रुभ गरिदिएको छ। ज्यादै राम्रोसँग प्रेजेन्टेसन गरेको छ, ज्यादै मिठो अभिनय, भेराइटी भेराइटीको अभिनय गरेको छ। समग्र रूपबाट मलाई फर्की फर्की।
चलचित्र फर्की फर्की डिफ्रेन्ट जनरामा बनेको रहेछ। अभियसली लभ स्टोरी हो, तर प्रस्तुतिकरण टोटली डिफ्रेन्ट छ। निर्देशकज्यूको काम एकदम अत्यन्तै राम्रो लाग्यो मलाई। कलाकारमा चाहिँ कोही भन्दा कोही कमी रहेछ। धेरै पछि अब पहिला पनि मलाई अनमोल राम्रो लाग्थ्यो, अभियसली आज पनि राम्रो लाग्छ। तर यसमा चाहिँ अलिक विशेष तरिकाले अलिक धेरै मिहिनेत गरेको पाएँ मैले। अभिनयमा उत्कृष्ट अभिनय गर्नुभएको छ। फुल्ली सिनेमा सबै एउटै जनरमा गर्नुपर्छ भन्ने छैन, सबै सिनेमा हाँस्नुपर्छ भन्ने छैन। त्यो भएको भएर सिनेमा फर्की फर्की बेस्ट।
सिनेमा भर्खर हेरेर आयो हामी सबै साथीहरूले, विशेष गरेर सम्पूर्ण टिमलाई शुभकामना छ भन्न चाहन्छु। अब जहाँसम्म फर्की फर्की टिम छ, अब यसका प्रोड्युसरसँग मैले काम गरिसकेको छु छ माया चपकैमा, र उनको सबैभन्दा राम्रो बानी चाहिँ सिनेमामा खर्च गर्ने कुरामा कन्जुसाइ नगरिकन मजाले पर्दामा देख्ने कुरामा इन्भेस्टमेन्ट गर्छन् र त्यो चिज हामीले छ माया छपकैमा फिल गरेका थियौँ। र अहिले यो फर्की फर्कीमा हेर्दाखेरि जुन ग्रान्डर, जुन क्यानभास छ, एकदमै महँगो खालको क्यानभास थियो, एकदमै खर्चालु सिनेमा थियो, त्यसमा चाहिँ मजाले मन खोलेर खर्च गरेको छ, त्यो देखिएको छ। डिरेक्टरको काम पनि एकदमै राम्रो देखेको छ, कलरफुल सिनेमा लागेको छ। एक्टरको कुरा गर्नुपर्दाखेरि अनमोलको साँच्चै नै मैले अस्ति सामाजिक सञ्जालमा देखाएको थिएँ, अनमोलको अहिलेसम्मको सिनेमाहरूमा सबैभन्दा बेस्ट पर्फर्मेन्स छ यसपटक, एकदमै राम्रो इम्प्रुभ गरेको छ उनले आफूलाई एकदमै हार्ड वर्किङ देखिन्छ, जोडी पनि एकदमै राम्रो छ र अरू अन्य एक्टरहरूको पनि राम्रो छ। डिरेक्टरको मैले बारेमा भनिहालेँ, डिरेक्टरको काम पनि राम्रो छ। स्टोरी टेलिङ अलिक फरक लाग्छ, फरक छ, फरक कथा फरक ढङ्गले भन्न खोजेको छ र त्यो लभ स्टोरी नै हो, यो खालको अर्कै खालको जनरा छ। स्टोरी वाइज चाहिँ यो मान्छेलाई फ्रेस हुनसक्छ। यो स्टोरी नेपाली सिनेमामा चाहिँ योभन्दा पहिला यसरी भनिएको थिएन मलाई लाग्छ र सबै इन्टायर टिमलाई मेरो तर्फबाट शुभकामना छ।
चलचित्र एकदमै फरक लहरमा चाहिँ लभ स्टोरी टेलिङ भइरहेछ। मलाई त बिल्कुलै नयाँ र फ्रेस स्टोरी लाग्यो। अनमोलको काम सधैँ चाहिँ आज पनि राम्रो देखेँ मैले, राम्रो गरेको छ। त्यसै गरी अनमोल लगायत अन्य कलाकारहरूको नीतिको पनि राम्रो लाग्यो मलाई, सरी हाम्रो जसिताजीको। अनि सिनेमाटोग्राफर, त्यसै गरी डिरेक्टरको काम समग्रमा भन्नुपर्दाखेरि सबैजनाको काम एकदमै राम्रो छ र भोलिदेखि पक्कै पनि यहाँहरू सबैजनाले दर्शकहरूले हेर्नुहुने नै छ, मन पराउनु हुने नै छ र आशा छ राम्रो हुनेछ र सबैजनालाई मेरो धेरै धेरै शुभकामना, राम्रो व्यापार व्यवसाय गरोस्। धन्यवाद।
एकदम राम्रो लाग्यो फिल्म। नयाँ कन्सेप्टको रहेछ नेपाली फिल्ममा। अहिलेसम्मको नेपाली फिल्मको हिस्ट्रीमा यस्तो कन्सेप्टको फिल्म बनेको थिएन। So many many congratulations to Suyog होइन, अनि entire team, Jasita, Anmol, entire क्रुको एकदमै राम्रो लाग्यो फिल्म। एक्टिङ पर्फर्मेन्स एकदम राम्रो थियो एन्ड भुवन सरको पनि भोइस ओभर सुना जस्तो लाग्यो है। सो एकदम राम्रो लाग्यो, very interesting, and I wish the team very best and I hopefully box अफिसमा एकदमै राम्रो बनोस्। Thank you.
It's beautiful, nice, राम्रो नयाँ, अलिकति नयाँ कन्सेप्टमा बनेको छ। दर्शकहरूलाई रमाइलो लाग्छ जस्तो मलाई लाग्छ। र यसमा डाइरेक्टर सुयोगको डाइरेक्सन पनि ब्युटिफुल, अघि नीतिले भने जस्तै। सबै आर्टिस्टको कामहरू एकदमै उत्कृष्ट प्रयास गर्नुभएको छ। सबैलाई म बधाई दिन चाहन्छु। नयाँ आर्टिस्ट भाइ बहिनीहरूले पनि स्मृति र भाइलाई पनि म धेरै शुभकामना दिन चाहन्छु। सम्पूर्ण टिमलाई बधाई दिन चाहन्छु। एउटा नयाँ प्रयास गर्नुभएको छ, सफलताको शुभकामना दिन चाहन्छु।
सबैजनाले चाहिँ अनमोल केसीको अहिलेसम्मको राम्रो भन्दै हुनुहुन्छ, तपाईँ आफै चाहिँ के भन्नुहुन्छ?
डेफिनेटली यो चाहिँ दर्शकहरूले हाम्रो दर्शकहरूले मूल्याङ्कन गर्नुपर्ने चिज हो। अब भोलिदेखि हलमा नेपालभरि र विदेशमा पनि लाग्दैछ। सो अब दर्शकलाई यसलाई सही प्रतिक्रिया दिनुहुन्छ, यसको मूल्याङ्कन गर्नुहुन्छ भन्ने मलाई लाग्छ। हाम्रो तर्फबाट सबैलाई शुभकामना, अल the best भन्न चाहन्छु।
फिल्म अहिले चलिरहेको ट्रेन्डभन्दा अलिकति फरक छ, रमाइलो छ, अनमोल सुपर छ, एकदमै हट्के छ। किनभने अनमोलको यस्तो खालको एक्टिङ हेर्न मन परिरहेको थियो मलाई र जस्तो मैले सोचेको थिएँ ट्रेलर हेरेर त्योभन्दा अझै धेरै राम्रो पाएँ अनमोलको। र सुयोगजीलाई पनि एकदमै धेरै शुभकामना दिन चाहन्छु। फिल्म एकदमै फरक तरिकाले खिच्नु भएको छ, प्रेजेन्टेसन फरक छ। सबै इन्टायर टिमलाई, रोहित ब्रदरलाई पनि एकदमै धेरै धेरै शुभकामना। फिल्मले एकदमै दर्शकहरूको मन जितोस्। धन्यवाद, thank you.
चलचित्र।
एकदम राम्रो लाग्यो र यो न्यू जेनेरेसनहरूलाई विशेष गरेर हामी बुढाखाडालाई भन्दा पनि अब यसले नयाँ पिँढीहरूलाई अशक्ति राखेको छ। अनमोल त जस्तो किसिमको एक्टिङमा पनि एकदमै सुट छ, एकदम राम्रो अभिनय गर्न सक्ने क्षमता चाहिँ नायक हो र नायिकाले पनि एकदम राम्रो छ। र त्यसमा जसले आफ्नो अभिनय निर्वाह गर्नुभएको छ, आफ्नो रोल निर्वाह गर्नुभएको छ, सबैले राम्रो न्याय गरेको जस्तो मलाई लाग्छ। र सपना म के भन्न चाहन्छु भने सम्पूर्ण दर्शकहरू यो चलचित्रलाई एकचोटि चाहिँ आएर हेरिदिनु होला, किनभने आफ्नो देशबाट बनेको चलचित्र आफ्नो कलाकारहरूलाई माया गरेर हेरिदिनु भयो भने एकदम राम्रो हुन्छ। र म भुवन केसी भाइलाई र उहाँको सम्पूर्ण परिवारलाई धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र हामीले चाहिँ नायक मात्रै नभएर नायिका सम्पूर्ण कलाकार पनि आफ्नो राम्रो गरेको छ। अब हिरोको त कुरै नगरौँ, एउटा एक्स्ट्राअर्डिनरी बाबु हुनुहुन्छ। अब झन्डै झन्डै अब बाबुलाई पनि जित्ला भन्ने फिल भइरहेको छ, त्यति राम्रो सुपरस्टारहरू आइरहेको छ। त्यति भन्दै धन्यवाद।
ओके, दिपा म्यामलाई के लाग्छ, बाबुलाई जित्न सक्नु होला त अनमोल केसी सरले? बुवाले आफ्नो आफ्नो बेलामा तहल्का मचाइसक्नु भएको थियो होइन, अहिले अब छोराले तहल्का मचाइ नै रहेको छ र यो फिल्मबाट त झनै धेरै आशा लिन सकिन्छ अनमोलबाट। र अनमोल र जसिताको जोडी चाहिँ सुपर्बै छ है, एकदमै दामी छ।
ओभरअल मुभी मलाई पर्सनली चाहिँ एकदमै अभियसली मलाई एकदमै मन पनि पऱ्यो है। अब मलाई लागेको कुरा चाहिँ एउटा एकदम फ्रेसनेस छ कि अहिले जस हाम्रो नेपाली सिनेमाहरू जसरी आइरहेको छ त्यो मध्ये चाहिँ एउटा फ्रेस सिनेमा फिल भयो। अनि अब मेरो साथीको मुभी मलाई सधैँ नै एकदमै सानैदेखि नै एकदमै हामी मिल्ने पनि भयो अनि मलाई एकदमै मनपर्ने मान्छे पनि भयो। उसको मुभी मलाई सधैँ नै राम्रो पनि लाग्छ र आज त झन् यो चाहिँ यसमा चाहिँ अझ विशेष उसले जसरी आफ्नो कामलाई अझ राम्रो सुधारेको मैले देखेँ पनि, कति कति चिजहरू अझ बेटर पनि गरेको छ। अनि for that hats off to Anmol. अनि जसिता she looks very pretty अनि राम्रो काम पनि गरेको छ। Congratulation to everyone, all the team. अनि I hope all the best हाम्रो फर्की फर्की टिमलाई। Thank you.
Namaste. First of all, hats off to Suyog Dai and Anmol and the whole Farki Farki team. It was so amazing. Absolutely loved it. Each and every part, सबै एकदम रमाइलो लाग्यो। मलाई त्यो मुभी पर्फेक्ट नै लाग्यो, एकदम रमाइलो लाग्यो। फर्स्टदेखि लास्टसम्म it was totally different. It was something new and adventurous, something we youngsters love and liked. So all the best to the Farki Farki team. You did an amazing job. I'm super happy and super excited. म फेरि पनि हलमा गएर हेर्न चाहन्छु। Thank you.
Okay, Salon सरलाई एउटा नयाँ जीवन पाउनु भएको छ अहिले होइन, फादरको रोल कस्तो खालको भइरहेको छ, थोरै एक्सपिरियन्स सुनिहाल्नु।
रमाइलो छ त्यो पनि होइन, यो एउटा नयाँ जर्नी स्टार्ट भएको छ, मेरो लाइफको एउटा नयाँ सिनेमा स्टार्ट भएको जस्तो भएको छ। अनि I am actually really enjoying it. त्यही हो, thank you.
फर्की फर्की हेर्न पाइयो, एकदमै मलाई भनौँ न डिफ्रेन्ट इन्ट्रेस्टिङ स्टोरी लाग्यो। र म्याडी क्यारेक्टरमा मैले अनमोल बाहेक अरू कसैलाई देखिरहेको नै थिइनँ खासमा। एकदमै कास्टिङ पनि भनौँ न सुयोग दाईको एकदमै राम्रो पर्फेक्ट लाग्यो। अनि जसिताको साइरा क्यारेक्टर, सो अनि नयाँ एक्टरहरू हुनुहुन्छ, उहाँहरूको डेब्यू पनि डेब्यू जस्तो थिएन एकदमै। हाम्रो पालामा त हामीले सायद डेब्यूमा एकदमै झुरे गरे जस्तो लाग्छ, तर उहाँहरूको हेर्दा चाहिँ मलाई एकदमै मन पर्यो। सो अल the best भन्न चाहन्छु उहाँहरूको फ्युचरलाई र फर्की फर्कीलाई पनि all the best. Thank you.
नमस्कार सम्पूर्णलाई। आज फर्की फर्कीको प्रिमियरमा छौँ। साँच्चै यो सिनेमामा चाहिँ खर्च गर्नेले पनि लोभ नगरिकन खर्च गर्नु भएको छ हाम्रो प्रड्युसर साहब रोहितजीले, र साथसाथै आफ्नो क्रिएटिभिटीलाई यस्तो मजाले प्रस्तुत गर्नुभएको छ डिरेक्टर साहब, र आर्टिस्टको त कुरै नगर्नु। फिल्म गर्दै जाँदाखेरि स्टेप चढिरहेको छ हाम्रो अनमोल बाबुले। म्याडी वाह, राम्रो एक्टिङ देखिएको छ यो फिल्ममा, एकदमै इम्प्रुभमेन्ट देखिएको छ। र जसिता सबै आर्टिस्टहरू, अझै एकजना आर्टिस्ट हुनुहुन्थ्यो, I don't know, मलाई नाम थाहा छैन, म माइजूलाई भनिदिन्छु भन्ने क्यारेक्टर, उहाँको इन्ट्रेस्टिङ क्यारेक्टर थियो जो लास्टमा पनि आउनु भएको थियो, बहुतै राम्रो अभिनय गर्नुभएको छ। र सम्पूर्ण टिमलाई म God bless you, best wishes भन्न चाहन्छु। नयाँ छ फिल्म, यस्तो फिल्म, यस्तो बन्नुपर्छ। र दर्शकहरू जो जो भोलिदेखि हलमा आउनुहुन्छ, प्लिज मेरो एउटा रिक्वेस्ट चाहिँ के हो भने यो सिनेमालाई ननस्टप हेरिराख्नु है, आँखा यताउता नगरिकन। अनि तपाईँले साँच्चीकै फिलिङ्सका साथ हुन्छ नि, वाउ यस्तो रहेछ सिनेमा भन्न सक्नुहुनेछ ननस्टप। त्यही भन्न चाहन्छु। Thank you so much यहाँ प्रिमियरमा बोलाइदिनु भयो र फर्की फर्की होल टिमलाई कङ्ग्रेचुलेसन्स, एकदमै राम्रो मुभी बनेको छ। Thank you.
यहाँहरूलाई फिल्म कस्तो लाग्यो? अलिकति सुनेर यहाँ फिल्म कस्तो लाग्यो? Thank you.
Hello, नमस्ते। तपाईँहरूलाई म्याडी मन पऱ्यो कि माधव? I think हामी सबैजना म्याडीबाट माधवै हुनुपर्छ जस्तो लाग्छ मलाई। र मैले जसरी तपाईँहरूलाई भनेको थिएँ, मेरो 10th year, 10th movie, जेठ 10, 10को लायक छ त यो movie? Thank you so much everyone, तपाईँहरूको यति धेरै माया सपोर्टको लागि यहाँ उपस्थित हुनुभएको सबैजनालाई धेरै धेरै धन्यवाद। हुन त प्रिमियर सोमा आफ्नो प्रिमियरमा मैले पनि सिट पाइनँ, त्यही भएर म पनि बाहिर बस्न पर्यो। तर मलाई आशा छ घर गएर सबैजनाको रिभ्यू कस्तो आएको छ म आफैले पनि हेर्नेछु। Let's hope things goes well. Happy Buddha Jayanti अग्रिम अहिले होइन, इन एडभान्स भन्दै तपाईँहरू सबैजनालाई भोलिबाट हाम्रो फिल्म फर्की फर्की लाग्दैछ। आजको प्रिमियरमा आइदिनु भयो, thank you so much.
कहाँबाट सुरु गरौँ? First of all, I'm feeling emotional, अलिकति overwhelmed. त्यही हो, हजुरहरूको presence, it means a lot to our team. म त definitely I would like to thank my director, our producers, my co-actors. We worked very, very hard. र हजुरहरूलाई मुभी मन पऱ्यो भन्ने आश राख्दै I would just like to say please do go and do watch the movie, and thank you so much for being here. Thank you.
Last अब रोहित सर, रोहित सर, रोहित सर, एकछिन रोहित सर बोल्नुहोस्, प्रोड्युसर।
एकछिन बोल्नुहोस्।
खतरा।
हेलो हेलो हेलो, कस्तो लाग्यो तपाईँहरूलाई फिल्म? अलि सुनेन। र भोलिदेखि चाहिँ हाम्रो वर्ल्ड वाइड यो मुभी फर्की फर्की लाग्दैछ, सबैजनाले हेरिदिनुहुन्छ भन्ने चाहिँ हामीले एक्सपेक्ट गरेका छौँ है। तपाईँहरू पनि फेरि राम्रो लागेको भए चाहिँ साथीभाइहरूलाई एकचोटि भनेर सेयर गर्न सक्नुहुन्छ। Thank you.
Let's give it up for Suzy and Subhas.
Thank you, thank you. Yeah, okay. Hello, Subhash Baba. Thank you so much, thank you. हजुरहरूको माया पाउँदा हामी एकदमै खुसी छौँ र हाम्रो यो मेहनतको फल अब आउने दिन भोलिबाट सुरु हुन्छ र हजुरहरूको उपस्थितिले हामीलाई एकदमै हजुरको आशीर्वाद र माया पाउँदा हामी एकदम खुसी छौँ र आशा छ हजुरहरूले फर्की फर्कीलाई उत्तिकै माया दिनुहुनेछ भन्ने। So thank you all for coming and loving us. Thank you.
I just want to say I'm very overwhelmed. Thank you so much to my director, our co-actors, and Rohit ji. Just I'm feeling very blessed, and I hope everyone will love the movie. And अरू कुरा त सबैजनाले भनिसक्नु भयो, so thank you so much.
अहिलेसम्मको बेस्ट मुभी भन्नुहुन्थ्यो क्या, सो तपाईँलाई चाहिँ कस्तो लाग्यो?
अलिकति सुनेन, एकछिन फेरि भनौँ।
ओके, अनमोल सरले भन्नुहुन्थ्यो म घरमा गएर रिभ्यू हेर्छु, तर एउटा चाहिँ म बेस्ट कम्प्लिमेन्ट होइन, सबैजना जति पनि आर्टिस्टहरू आउनु भएको थियो, सेलिब्रिटीहरू सबैजनाले अनमोलको अहिलेसम्मको राम्रो काम, राम्रो मुभी भन्नुभयो क्या, कसरी लिनुहुन्छ यो रिभ्यू? मैले फर्स्ट तपाईँले।
Thank you so much, हजुरहरूको आशीर्वाद। Thank you,
okay, अनि अहिलेसम्मको बेस्ट जोडी भन्ने हुन्थ्यो क्या, जसिता म्याम र अनमोल सरको यो जोडीलाई लिएर तपाईँहरू चाहिँ के भन्नुहुन्छ?
thank you so much, तपाईँको आशीर्वाद। Thank you.
जसिता म्यामलाई पनि दिनुहोस् न, जोडीको कुरा छ।
Thank you so much. यो तपाईँको आशीर्वाद।
ओके, अब मुभीभरि कति ठुल्ठुलो गल्ती गर्नुभएको छ, लाइफको ब्लन्डर मिस्टेक के हो अनमोल सरको?
The credit goes to the director.
मेरो मिस्टेक,
Blunder mistake.
मेरो लाइफको मिस्टेक सायद सबै चिजलाई पोजिटिभिटीले अगाडि सबै कुरालाई लिएर अगाडि बढ्छु। सबैजनाले मेरो बारेमा नराम्रो भन्दा पनि म चुप लाएर बस्छु, सायद त्यही नै होला मेरो मिस्टेक।
निर्माताज्यूको सुनाउन एकछिन, के छ, यति राम्रो रेस्पोन्स आइरहेको छ, यस्तो प्रतिक्रिया आइरहेको छ, के छ तपाईँको आर्टिस्ट प्रोडक्सन, के छ, तपाईँले के सोच्नु भएको छ, पब्लिकसम्म कुराहरू पनि आउँछ।
होइन, अहिले त हामी अहिले पोजिटिभै लिइरहेको छौँ सबै कुराहरू। अब यसको भोलि रिलिज भइसकेपछि चाहिँ यसको बिजनेस चाहिँ भोलि थाहा होला। अब जुन किसिमले फिल्म हाम्रो बुकिङहरू भइरहेछ उत्साहजनक नै छ, सोजहरू पनि उत्साहजनक नै छ। Thank you.
निर्देशक साहब के छ, डाक्टर साहब के छ, तपाईँको अरू केही कुरा छ, के छ रेस्पोन्स कसरी दिनु भयो? यत्रो बवाल बवाल भन्ने मात्र भइरहेको छ।
यो सबै तपाईँहरूको माया हो होइन। Thank you, thank you so much. म त लाइक
सो जस्तो त्यो स्क्रिप्टमा छ नि एउटा फ्रेन्ड्सहरूको बन्डिङ, अनि त्यसपछि यङ जेनेरेसनमा भएको जुन त्यो मेच्योरिटीको कुराहरू छ नि होइन, अनि आजको यङ जेनेरेसनहरू चाहिँ छिटो डिसिजन लिइहाल्छ अनि रिसाइहाल्छ, अनि त्यसपछि त्यो एउटा फ्यामिलियर हुन जान्दैन भन्ने कन्सेप्टहरू छ। त्यसको पछाडिको केही कुराहरू पनि हजुरबाट थाहा पाउँ न।
एक्चुअली यो मुभी गर्दाखेरि चाहिँ जुन आइडिया छ नि मेरो यो अबाउट, अब अहिले चाहिँ अब हाम्रो हलमा भोलि लाग्दैछ होइन यो फिल्म चाहिँ। So this is basically inspired मेरो पर्सनल स्टोरीमा पनि क्या। सो अनि त्यो एउटा यस्तो टपिक हो, यस्तो एउटा कथा हो जुन चाहिँ मलाई पर्सनल लेभलमा मलाई एकदमै हिट गर्छ होइन। अनि मलाई चाहिँ यो विषयमा चाहिँ मैले आफ्नो फिल्म बनाउनुपर्छ। अनि not just entertainment, there has to be some sort of like social message for our youth, for our teenagers, जुन यस्तो खालको घटनाहरू अहिले पनि धेरै भइरहेको छ। सो त्यो एक किसिमको चाहिँ एउटा the whole idea is being a good human being मात्रै एउटा हुन्छ।